नमस्कार हजुर। अमेरिकाको ग्रोइङ नेपाली वेबसाइट www.enepalese.com र संसारका 8 लाख नेपालीहरूले मैले dcnepal.com हेर्छु, मलाई मनपर्छ भनेर फेसबुकमा त्यो लाइक गर्छन् नि, 8 लाख नेपालीहरूले लाइक गरेको सर्वाधिक चर्चित सबैको लागि चिरपरिचित वेबसाइट www.dcnepal.com को लागि अमेरिकादेखि म खेम भट्टचनको यहाँहरू सबैलाई नमस्कार छ। अहिले हामी अमेरिकाको बाल्टिमोरमा आएका छौँ र यहाँ नेपालदेखि आउनुभएका नेपालका ठेट लोकसङ्गीत, लोकगीत, त्यसमा पनि ठेट चाहिँ टिपिकल भन्छ नि, त्यो ठेट लोक गीतका नेपालका सर्वाधिक चर्चित लोकगायक खड्ग गर्बुजा यहाँ अमेरिका भ्रमणमा आउनुभएको छ र उहाँसँग हामीले केही आज भलाकुसारी गर्दैछौँ। र खड्ग गर्बुजाज्यू, अमेरिकाको राजधानी वासिङटन डिसीमा यहाँलाई हार्दिक स्वागत छ है।
धन्यवाद।
अनि अमेरिका तपाईँ पहिलोचोटि हो अमेरिका भ्रमण?
हजुर, सबभन्दा पहिले त यो डिसी नेपाल र nepalese.com हेरेर बस्नुहुने सम्पूर्ण संसारभर छरिएर बस्नुभएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा म लोकगायक अथवा ठेट झर्रा नेपाली भाषामा भन्नुपर्दा म गाइने खड्ग गर्बुजाको तर्फबाट नमस्कार। र मेरो अमेरिका भ्रमण चाहिँ पहिलो पटक हो। यो पहिलो पटक आउनु पाएकोमा म अत्यन्तै खुसी छु।
अनि अमेरिका आउनुभन्दा पहिला तपाईँ त हामीले हाम्रै डिसी नेपालमै तपाईँ कता कता अरू कुन कुन देशमा गएर कार्यक्रम गरेको हामीले पढेका थियौँ।
हजुर,
नेपाल बाहेक भनौँ न, अमेरिकाभन्दा पहिला कुन कुन देश जानुभयो अरे आफ्नो प्रतिभा प्रस्तुत गर्न, कार्यक्रम प्रस्तुत गर्नलाई?
झन्डै झन्डै 18-19 वटा मुलुक भए। अब यो अमेरिका आउनुभन्दा अगाडि चाहिँ म बेलायततिर थिएँ, बेलायत हङकङतिर थिएँ, कतारतिर पनि थिएँ।
उसो ती राष्ट्रहरूमा गएर तपाईँले चाहिँ आफ्नो भाका गाउने कार्यक्रमहरूमा प्रस्तुत गर्ने गर्नुभयो होइन?
हजुर हजुर, म जहाँ गए पनि उही आफ्नै नेपालको मौलिक सङ्गीत, लोकसङ्गीत नै हो मेरो आफ्नो विधा भनेको। त्यही लोकसङ्गीतलाई चाहिँ प्रस्तुत गर्ने क्रममै विदेशतिर जान्छु र त्यहाँका विदेशमा भएका नेपालीहरू जो आफ्नो देश, आफ्नो परिवेश, आफ्नो मौलिक संस्कृति र सङ्गीतबाट टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो संस्कृति र सङ्गीत कलाप्रति चाहिँ एक प्रकारको स्मरण गराउनुको लागि, झकझकाउनुको लागि, बिर्सिनुहुन्न है तपाईँहरूले जहाँ भए पनि आफ्नो नेपालको मौलिक कला र सङ्गीतलाई बिर्सिनुहुन्न भनेर झकझकाउनुको लागि चाहिँ म त्यहाँ जाने गर्छु। विशेष गरी मेरो उद्देश्य भनेको त्यो।
हजुर। अनि अरू कुरा नि, जस्तो कि अब दोहोरी गायक, लोकगायक त अरू पनि छन् होइन, तपाईँलाई हामीले कुन रूपमा चिन्छौँ भने जस्तो कि अरू दोहोरी गायक, लोकगायकहरूले गाउने लोकगीतमा चाहिँ त्यो रिमिक्स के भन्छ, क्रिमिक्स कि रिमिक्स, त्यो घिजमिजी गान बजान म्युजिक हाल्ने के रिमिक्स गरेको गीत हुन्छ भने तपाईँको चाहिँ उहाँहरूको भन्दा अलि ठेट गाउँको चाहिँ टिपिकल गाउँका मेलापाता जात्राहरूमा गाइने चाहिँ ठेट लोकगीत हुन्छ भन्ने हिसाबले हामीले बुझेका छौँ।
हजुर।
त्यो हामीले बुझेको र त्यो अरू गायकहरूले त्यो रिमिक्स गरेर गाउने लोकगीत र तपाईँको लोकगीतमा फरक के के छ, यसो प्रश्न पारिदिनु न।
फरक त अब तपाईँहरूले पनि आफै थाहा पाउनु भएको रहेछ। अब अरूको र मेरोमा फरक देख्छु भन्नुभयो, त्यो नै अब फरक हो। र खास गरी के भने तपाईँको मेरो आफ्नो सङ्गीतमा, मेरो आफ्नो क्रिएसन भनौँ, आफ्नो सङ्कलनमा चाहिँ अलिकति मौलिकता झल्किने खालका हुन्छन् भने अब अरूकोमा पनि त्यस्तो खालको त्यो मौलिकता नभएका त होइनन्, तर अलिकति बढी व्यावसायिकता चाहिँ अरूकोमा देखिन्छ। म चाहिँ व्यावसायिकतालाई भन्दा पनि आफ्नो मौलिकता चाहिँ नहराओस् भन्ने कुरालाई चाहिँ बढी ध्यान दिएर मैले आफ्नो सिर्जना गर्ने भएकोले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो अनुभूति भएको होला। र अरूभन्दा मलाई पृथक देख्नुभयो, त्यसको लागि धन्यवाद। र अरूभन्दा पृथक देखिन चाहने मेरो आफ्नो व्यक्तिगत चाहना पनि हो, मैले खोजेको पनि त्यही नै हो।
धन्यवाद। उसो भए त हामीले जुन सोचेको त्यो ठिकै रहेछ भन्ने कुरो बुझ्यो।
किनभने अब अरू दोहोरी गायक लोक गायकहरूले चाहिँ प्रशस्त क्यासेट बजारमा छ होइन, तर त्यहाँ गिजमिज गिजमिज त्यो म्युजिक हाल्ने त्यो ढाङ ढाङ गर्ने गर्छन् नि, अनि पप टाइलकै चाहिँ नि डिस्को जस्तो पनि बनाउँछन् अझ होइन। होला उहाँहरूले धेरै पैसा कमाउनु भयो होला, तर तपाईँले चाहिँ चाहेरै त्यस्तो रिमिक्स प्रायः नगरिकन कम गरिकन ठेट नेपालको ठेट लोक संस्कृति को संरक्षणको लागि यत्रो गर्नुभयो रहेछ। त्यो हामीले सुनेको ठिकै रहेछ र हामी खुसी छौँ। तपाईँको चाहिँ गीतमा हामी कतिपल्ट नाचियो अमेरिकामा है, विशेष गरी यो बाल्टिमोरमा धेरैपल्ट खड्ग गरुजाको चाहिँ गीतमा हामी बिहा बर्तन पास्नीहरू भोज भतेर सांस्कृतिक कार्यक्रममा धेरैपल्ट नाच्यो र अब तपाईँको गीतमा पनि नाच्ने रहर छ। र अब भन्नु न, यहाँ अमेरिका आएदेखि तपाईँ कहाँ कहाँ जानुभयो त्यति भन्नु न हाम्रो दर्शकहरूलाई।
सबभन्दा पहिले त म यो ANA को 32औँ कन्भेन्सनको लागि म आएको हुँ। सबभन्दा पहिलो कार्यक्रम त्यहाँ भयो मेरो, वासिङटन डिसीको होटल सेराटन प्रिमियरमा भयो। त्यहाँ 3 दिनको कार्यक्रम सिद्ध्याएपछि बाल्टिमोरमा आएँ र बाल्टिमोरमा मगर सङ्घ अमेरिका को आयोजनामा पहिलो कार्यक्रम बाल्टिमोरमा भयो। त्यसपछि केही सानातिना कार्यक्रमहरू पनि भए बाल्टिमोरतिरै 2-3 वटा। र त्यसपछि अस्ति 23 अगस्तमा लस एन्जल्समा मगर सङ्घ अमेरिकाकै आयोजनामा र हाम्रो मगर सङ्घ अमेरिकाको प्रथम उपाध्यक्ष बखन थापाज्यूको संयोजनमा एउटा कार्यक्रम भयो लस एन्जल्समा। त्यो कार्यक्रम समापन गरेँ। अनि अहिले चाहिँ बाल्टिमोरमा आएको छु। अब 1 तारिक हाम्रो म्याग्देलीहरूको भेला छ, अनि त्यसपछि 7 तारिकमा चाहिँ न्युयोर्कमा कार्यक्रम छ, त्यसपछि त्यति हो।
अनि बाल्टिमोरको कार्यक्रम त मैले पनि भाग लिएको थिएँ। बाल्टिमोरमा चाहिँ तपाईँको कार्यक्रममा खड्ग गरुजा एकल साँझ भनेर दिएको कार्यक्रममा त्यस्तै 500-600 जति नेपालीहरू दर्शक थिए भने अब अस्ति अब म त क्यालिफोर्निया नभएको कारणले थाहा नभएको, क्यालिफोर्नियाको कार्यक्रममा कति 300-400 400-500 त भयो होला।
हजुर, अस्ति बाल्टिमोरमा भएको कार्यक्रम खड्ग गर्बुजा एकल साङ्गीतिक कार्यक्रम भनेर गरिए पनि त्यहाँ चाहिँ हाम्रो नेपालको वरिष्ठ लोकगायक आदरणीय दाजु प्रेमराजा महत पनि हुनुहुन्थ्यो, अरू कलाकार सङ्गीता थापा मगर गायिका बहिनी, त्यसै गरी श्याम गुरुङ लगायत अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो। र त्यति बेला तपाईँले चाहिँ 500-600 अनुमान गर्नुभएको रहेछ, मैले त टाउको गनिनँ। तपाईँलाई पनि मैले खुब नाचेको देखेकै हो। र अस्ति लस एन्जल्समा त्योभन्दा अलिकति कम थिए, तर त्यहाँ पनि त्यो हलको क्यापेसिटी अनुसार उपस्थिति राम्रो भन्नुपर्छ त्यहाँ।
अनि अब तपाईँले भर्खरै एएनएको कुरा गर्नुभयो नि, एएनए अमेरिकाको मा चाहिँ एउटा संस्था जुलाई 4मा जुन ठुलो सम्मेलन गर्छ, त्यो एएनएको चाहिँ 32औँ सम्मेलनमा वासिङटन डिसीमा तपाईँ आउनुभयो र त्यहाँ चाहिँ त्यो बेला चाहिँ नेपालका इन्डियाका बलिउड कलाकार मनिषा कोइरालालाई नै एकदम प्राथमिकता दिएको पाइयो आयोजकहरूले। र त्यसपछि मैले के सुन्नमा आएको छ भने खड्ग गरुजालाई आयोजकहरूले चिनेनन्, आयोजक एएनएका आयोजकहरूले खड्ग गरुजाको प्रतिभालाई चिन्दै चिनेनन्। उही चाहिँ पप गीत आधुनिक गीत र मनिषा कोइरालाभन्दा अरूपट्टि ध्यानै दिएनन्। त्यसले गर्दा अहिले एएनएलाई घाटा लागेको छ, डिसी सम्मेलन त घाटा लागेको छ, कति घाटा लागेको छ त्यो कुरा चाहिँ आयोजकले अहिलेसम्म बाहिर ल्याएको छैन। तर मलाई सुन्नमा आएको चाहिँ के भने यदि खड्ग गरुजालाई आयोजकहरूले चिन्न सकेको भए एटलिस्ट त्यो घाटा चाहिँ हुन्थेन भनेर अहिले नेपाली कम्युनिटीबाट त्यो कुरो सुन्नमा आएको छ। र त्यसकारण चाहिँ म पनि त्यो एएनएको मेन कमिटीमा नभए पनि त्यो फोरम आयोजक कमिटीमा थिएँ म, सेमिनारहरू आयोजना गर्ने कमिटीमा। त्यस कारण सानै भए पनि आयोजकको नाताले तपाईँ समक्ष एएनएको आयोजकको तर्फबाट माफी माग्छु, किनभने तपाईँलाई जुन रूपमा हामीले स्थान दिनुपर्ने थियो एएनएले दिएन छ, त्यो माफ गर्नु होला है।
अब अन्तिममा नि अब तपाईँलाई म एउटा के भन्न चाहन्छु भने, सोध्न चाहन्छु भने, त्यो तपाईँको गीतमा पनि कुनै कुनै गीतहरूमा हार्मोनियम अलि अरू गन्जङ बन्जङ बाजा मिसाएको मैले पाएँ है। त्यसमा चाहिँ ठेट लोकगायक भनेर खड्ग गर्बुजा भन्ने फाटोफुटो तपाईँले नि अलिअलि मिसाउनु भएको छ नि त्यो बजाङ बुजुङ, त्यो मिसाइएको कारण के होला?
सबभन्दा पहिला त तपाईँलाई प्रश्नको लागि धन्यवाद। जुन तपाईँले यो एएनएको बारेमा कुरा निकाल्नुभयो, एएनएको आर्थिक स्थिति, आर्थिक परिस्थिति त्यो आफ्नो ठाउँमा होला। मलाई पहिलो पटक अमेरिका आउने जुन मौका दिनुभयो एएनएले, र विशेष गरी मेरो बहिनी रबिना थापा, उसले चाहिँ प्रस्ताव गर्यो एएनएमा खड्ग गर्बुजा दाइलाई बोलाउनुपर्छ भनेर। र रबिनाको प्रस्तावलाई चाहिँ एएनएका सम्पूर्ण पदाधिकारीहरू र विशेष गरी हाम्रो संयोजक हेमन्त श्रेष्ठजीले जुन खालको एउटा स्वीकार गरेर मलाई यहाँ अमेरिका पहिलो पटक आउने मौका दिनुभयो, त्यसको लागि म एएनएप्रति चाहिँ धन्यवाद दिन चाहन्छु। त्यो आर्थिक हिसाब किताबको मामिला मसँग खासै त्यसो सरोकार राख्ने विषय पनि होइन, उहाँहरूको आफ्नै खालको त्यो आन्तरिक कुरा हो। त्योभन्दा पनि ठुलो कुरो खड्ग गर्बुजालाई चिन्न सकेन भन्ने खालको जुन प्रश्न उठाउनु भयो तपाईँले, त्यो विषयमा चाहिँ उहाँहरूले मलाई चिनेरै बोलाउनु भएको हो। खड्ग गर्बुजा एउटा लोकगायक हो भनेर चिनेरै बोलाउनु भयो, नचिनेको भए सायद उहाँहरूले बोलाउनु हुन्थेन। र त्यहाँ जुन स्थान दिनुपर्ने भन्ने कुरो गर्नुभयो, त्यहाँ अरू मभन्दा अरू सिनियर सिनियर कलाकारहरू हुनुहुन्थ्यो, धेरै वरिष्ठ कलाकारहरू हुनुहुन्थ्यो। उहाँहरूको बिचमा मैले जुन स्थान पाएँ त्यो मेरो लागि पर्याप्त नै हो। त्यसमा मेरो कुनै पनि चित्त दुखाइ छैन। तर पनि मैले अलिकति अनुभूति गरेको कुरो चाहिँ, अनुभूति फिलिङ गरेको कुरो चाहिँ के हो भने, तपाईँले भने जस्तै मौलिक सङ्गीतप्रति अभिरुचि अलिकति कम हो कि भन्ने खालको त्यो अनुभूति चाहिँ मैले पनि गरेँ, तर त्यति साह्रै चित्तै दुखाउनु पर्ने अवस्था चाहिँ होइन।
होइन, मैले तपाईँलाई के प्रश्न गरेको थिएँ भने त्यो अलिअलि फाटोफुटो तपाईँले पनि गजाङ मजाङ मिसाउनुहुन्छ भन्ने क्या त्यो
हो, त्यो विषयमा म आउँदैछु। जुन तपाईँले गजाङ मजाङ मिसाउने भन्नुभयो, अब कुनै जमाना थियो तपाईँको बाजा गाजाको अभाव थियो गाउँघरमा, मादल पनि थिएन कुनै जमानामा। तपाईँको लोकगीत भनेको कस्तो हो भने जबदेखि पृथ्वीमा मानव सृष्टि सुरुवात भयो त्यही समयदेखि मानव सृष्टि सँगसँगै विकसित भएको सङ्गीत हो लोकगीत। अब कुनै बेला अब कुनै पनि बाजाको विकास भएको थिएन, त्यति बेला गीत मात्रै गाउँथे, सुसेलेर हिँड्ने मात्रै गर्थे। पछि मादलको विकास भयो, विभिन्न बिस्तारै बिस्तारै त्यो बाजा गाजाको विकास हुँदै गएपछि तिनीहरूले पनि एक प्रकारको मौलिकता ग्रहण गर्दै गइसकेपछि त्यो एउटा सङ्गीतलाई, गीतलाई अझ सुन्न उपयुक्त बनाउने क्रममा मान्छेहरूले विभिन्न खालका बाजा प्रयोग गर्दै गए। अब त्योबाट म पनि अछुतो रहिनँ, तर बाजा विभिन्न त्यो बाजा प्रयोग गर्दैमा मौलिकता हराउने भन्ने कुरो चाहिँ होइन। मुख्य गरी त्यो मेलोडीमा चाहिँ नेपालीपन हुनु पर्यो, शब्दमा नेपालीपन हुनु पर्यो। त्यसपछि त्यो बाजा गाजाको काम भनेको त्यो मेलोडीलाई, त्यो सङ्गीतलाई चाहिँ सुन्नको लागि अझ रोचक बनाउने काम चाहिँ बाजा गाजाको हो, त्यो सङ्गीतमा आवश्यक हुन्छ नै।
तपाईँको कुरो मैले बुझेँ। उसो भए चाहिँ अलिअलि रिमिक्स गरेको हुन्छ, ठिक छ, त्यसलाई रिमिक्स भनिन्न।
रिमिक्स होइन, रिमिक्स भन्न मिलेन।
रिमिक्स भनेको के हो त उसो?
रिमिक्स भनेको त तपाईँले पहिलो जुन तपाईँले पहिलो पटक गाउनुभयो, तपाईँले गाउनुभयो, तर तपाईँले गाएको गीतलाई चाहिँ कालान्तरमा कुनै समयमा फेरि कसैले चाहिँ त्यो गीतलाई फेरि गाउँछ भने त्यसलाई चाहिँ रिमिक्स भन्छ, होइन?
ए त्यो म्युजिक हाल्नलाई के भन्छ?
अब
त्यो गजाङ बजाङ त्यो झ्याइँ झ्याइँ मिसाउने क्या, त्यसलाई के भन्छ?
त्यो त एरेन्जिङमा पर्ने कुरा भयो। तिनीहरू बाजा गाजा तिनीहरू त अब कुनै अब मौलिक बाजाहरू हुन्छन्, नेपालमा मौलिक बाजाहरू छन्, तर ती मौलिक बाजाहरू प्रयोग नगरिकन आधुनिक अत्याधुनिक बाजाहरू प्रयोग गर्नु त्यो एउटा प्राविधिक हिसाबले अलिकति सजिलो भए पनि मौलिकताको हिसाबले त्यो गल्ती नै हो। तर सबै नेपालका सबै बाजाहरू चाहिँ त्यो सङ्गीतमा उपयुक्त प्रयोग गर्न नमिल्ने खालका भएका कारणले गर्दाखेरि मान्छेको आवश्यकता र चाहना अनुसार नयाँ नयाँ खालका बाजाहरू प्रयोग गर्दै जाने त्यो सवाल नै हो, त्यो त्यो नियमै हो।
मैले बुझेँ हजुर कुरो मैले बुझेँ। मैले भन्न खोजेको कुरो के हो भने त्यो रिमिक्स गर्न हुन्न भन्ने मेरो भनाइ होइन कि, मैले भन्न खोजेको कुरो के थियो भने तपाईँहरू जस्ता कलाकारको पनि गीत जो त्यहाँ अन्य बाजागाजा मिसाउन थालियो भने लोक भाकाको जुन ठेटपन जुन हुन्छ नि टिपिकल, त्यो नै विलय भएर जान्छ, हराउँछ। अनि गाउँघरमा मेलापातामा गाइने ठेट लोक भाका कसले गाइदिने त भन्ने कुरा हो मेरो, होइन?
होइन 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 होइन, त्यो तपाईँको आधुनिक बाजालाई पनि आफ्नो मौलिक सङ्गीत अनुसारको प्रयोग गर्न सक्यौँ भने त्यहाँ मौलिकता हराउँदैन। तपाईँको मौलिकता हुनुपर्ने कारण, हुनुपर्ने पक्ष के हो भने सङ्गीत लय, के सङ्गीत अथवा लय मौलिक हुनु पर्यो, शब्द मौलिक हुनु पर्यो। अनि त्यो बाजा गाजा भनेका तपाईँको त्यो सिँगार पटार गर्ने काम हुन्, त्यसले चाहिँ खासै अप्ठ्यारो पार्दैन जस्तो लाग्छ मलाई।
ल उसो यो कुरामा अलिक क्लियर हौँ है।
हजुर।
तपाईँले सिङ्गर पटर भन्नुभयो नि, मैले भनेको के भने तपाईँको चाहिँ नि सालैजो गीत जुन अति प्रख्यात गीत छ, सालैजोमा हामी चाहिँ नि अमेरिकामा चाहिँ भोजभतेरमा नाच्ने तपाईँ गीत जुन हामीलाई त्यो तपाईँको भाका मन परेर हामी नाच्छौँ, पार्टीहरूमा हामी सधैँ तपाईँ क्यासेट लगाएर नाच्छौँ होइन, त्यो भाका र त्यो सालैजो गीत र तपाईँको सालैजो अन्य गीतहरू पनि छन् के, जसमा कि त्यो अन्य बाजागाजा च्याङच्याङ जुन हालेको छ त्यो हामीलाई मन पर्दैन हेर्नुहोस् है।
छन्। हो। हजुर।
भनेपछि हामी चाहिँ नि ठेट लोक संस्कृति प्रेमी जुन छौँ नि, ले चाहेको कस्तो भने तपाईँले चाहिँ त्यस्तो गीत गाइदिए हुँदो, त्यस्तो अरू अरू गाजङ गुजुङ नमिसाइदिए हुँदो भन्ने चाहिँ नि अझ कुरो क्लियर बनाउनलाई म एउटा मैले जानेको एउटा गीतै गाउँछु है त, सुन्नुहोस् है त।
हजुर, प्लिज।
तपाईँको कस्तो क्यासेट निस्कियोस् भन्न चाहन्छु भने मैले जस्तो कि म्याग्दीको, म म्याग्दी जिल्लाको भएको कारणले म म्याग्दी सिंह हो मेरो घर होइन।
हस्।
म्याग्दी जिल्लामा दुई किसिमको सालैजो गाइन्छ होइन, त्यो त तपाईँ इन्द्रगढ यहाँ स्वर्ग बयान गरे जस्तो होला।
होइन।
कालीखोला कालीगण्डकी भेगतिर एउटा सालैजो, उता म्याग्दीतिर एउटा सालैजो, अथवा ताराखोलातिर अर्कै गाउँछन् होइन, लाम्बेला तामाङतिर पनि अर्कै भाकाको गाउँछन् भने म म्याग्दी खोला भेगको भएको कारणले म्याग्दीतिरको भाका सालैजो मैले जानी नजानी सिरोफुल सानो तपाईँलाई सुनाउँछु। त्यो सुनाउनु परेको कारण के भने तपाईँले यसरी चाहिँ नि यो ठेट गीत गाइदिनु होला भन्ने अनुरोधको लागि, जस्तै मलाई अलिअलि याद भएको घर त हाम्रो म्याग्दी जिल्ला धौलागिरी अञ्चला, धौलागिरी अञ्चला भन्नेलाई त्यहाँ तपाईँको यो भाका बिगारे भन्नेमा मेरो आरोप के हो भने त्यति झङझङ झङझङ बाजा अनि हार्मोनियम उस्तै परे गिटार हाल्ने गरेका छन् क्या यहाँ नेपालका लोक गायकहरूले। जबकि मेरो भनाइ के छ भने त्यसो गर्दाखेरि त्यो अन्य झन्झन जुन जुन म्युजिकहरू त्यहाँ मिसाउँदाखेरि लोक संस्कृतिको जुन ठेटपन जुन हो नि टिपिकल, त्यो हराउँछ।
हो।
अनि त्यो तपाईँहरूले चाहिँ नि जुन वरिष्ठ लोक गायकहरूले नै त्यसरी चाहिँ नि क्यासेट बढी बिक्री गराउनको लागि जब त्यो गाजाङ बाजा म्युजिक हालेर भाकै अर्को बनाएपछि लोक संस्कृति संरक्षण गरिदिने कसले त? त्यसैले यसमा मेरो भनाइ के छ भने यदि भनौँ न उदाहरणको लागि म प्रधानमन्त्री भइदिएको भए मैले के गर्थेँ भने उदाहरणको लागि जस्तो कि नेपाल टेलिभिजन 40 सालतिर कति 38 सालतिर मलाई याद छ भर्खर भर्खर सुरु भएको थियो, त्यो बेला राष्ट्रिय एउटा गोष्ठी भएर के निर्णय गरेको थियो भने नेपाल टेलिभिजनले जति पनि फिल्महरू बनाउँदाखेरि समाचारहरू नै दिँदाखेरि पनि नेपालको वेशभूषामा गर्ने भने नेपाल समाचार भन्दाखेरि दरसोल लाउने चलन त्यहाँबाट सुरु भयो कि दरसोल लाएर साडी लाएर भन्ने समाचार भन्दाखेरि पनि अनि फिल्महरूमा पनि भनौँ न गुन्यु चोलो लगाएको यस्तो गर्ने त्यसो गरेको। त्यसो त यदि म पावरमा हुन्थ्यो भने मैले के गर्थेँ भने जसले भाका बिगार्छ नि नेपालको ठेट लोक संस्कृतिको भाका बिगार्नलाई मैले कारवाही गर्ने कानुन बनाउँथेँ। किन? नेपालको ठेट लोक संस्कृतिको संरक्षण गरिराख्नको निमित्त। भने मेरो भनाइ के भने अरू सबैले भाका बिगारे नेपालका लोक गायकहरूले मात्रै होइन, खड्ग रोजा बाँकी, अब खड्ग रोजाले पनि त्यो अरू अरू म्युजिक हालेको ठिक छ भनिदिन थाल्नुभयो भने त नेपालको रियल गाउँको मेला पाता त्यो चाहिँ नि गाउँघरमा चाहिँ नि जात्राहरूमा गाउने गीत गाइन् कसले भन्ने मेरो भनाइ हो।
होइन, तपाईँको भनाइ मैले बुझेँ। जुन अघि तपाईँले गुनगुनाउनु भयो नि, त्यो भाकामा कसैले परिवर्तन गरेको छ भने त्यो अलिकति अब सधैँभरि तपाईँले त्यो अघि एउटै भाका मात्रै गाएर त पनि त भएन, अलिकति नयाँपन त दिनु पर्यो। अनि नयाँ बाजा प्रयोग गर्ने भनेको तपाईँले जुन खालको भाका गाउनुभयो अघि, त्यो भाकाले सपोर्ट गर्नको लागि हो। अब तपाईँको भनाइअनुसार त तपाईँले अघि त्यो जुन मेलोडी गाउनुभयो त्यो गीत चाहिँ कुनै मादलै नबजाइकन, कुनै त्यो हार्मोनियमै नबजाइकन, सारङ्गी नै नबजाइकन, कुनै सपोर्टै नगरिकन त्यही गीत मात्रै सर्लक्कै हुनुपर्छ भन्ने खालको कुरो गर्नुभयो तपाईँले। तर त्यो होइन खेम दाइ, कस्तो भने मैले अघि नै पनि भने, घरिघरि भन्ने गरेको छु, भाकामा नेपालीपन हुनु पर्यो, मौलिकता हुनु पर्यो, शब्दमा नेपालीपन हुनु पर्यो, मौलिकता हुनु पर्यो। अरू ती साइडका ती बाजा कहीँ गिटार प्रयोग गर्नु, कहीँ किबोर्ड प्रयोग गर्नु, कहीँ मादल प्रयोग गर्नु, सारङ्गी प्रयोग गर्नु भनेको ती गीतलाई चाहिँ समर्थन, सपोर्ट गर्ने र त्यसलाई चाहिँ अलिकति अझै सुन्दर बनाउने, रोचक बनाउने भूमिका मात्रै तिनीहरूको हो। तिनीहरू प्रयोग गर्दैमा मौलिकता हराउने, बिग्रिने भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँहरू अब एउटा बुझेका मान्छे, सङ्गीत बुझेर, मौलिकता बुझेर गीत सुनेका मान्छेहरूले चाहिँ त्यसरी हेरिदिनु भन्दा पनि आफ्नो यो मौलिकतालाई बचाउनको लागि उहाँहरूले अब एउटा अलिकति रोचक नबनाएसम्म त मान्छेले सुन्दैन नि त। मान्छेले नसुनिदिएपछि त त्यो कसरी बच्ने कसरी त्यो?
ल उसो तपाईँलाई म एउटा उदाहरण दिन्छु हजुर। तपाईँ पनि अब उमेरले तपाईँ पनि सँगसँगै छौँ होइन।
अहिले तपाईँ जेठो हुनुहुन्छ, म त त्यो तपाईँ जस्तो बुढो भएको छैन म।
पञ्चायती व्यवस्था हुँदाखेरि जसुकै गणतन्त्र लोकतन्त्र जेसुकै आए पनि मेरो भनाइ के छ भने लोकगीतको संरक्षणको लागि यो गणतन्त्र लोकतन्त्रले भन्दा बरु पञ्चायती सरकारले गरेको थियो है। त्यो तपाईँलाई कति याद छ? जस्तो कि नेपाल टेलिभिजन सुरु हुनुभन्दा पहिला रेडियोमा बेलुका 8 बजे अङ्ग्रेजी समाचार आउँथ्यो। अङ्ग्रेजी समाचार सकिने बित्तिकै 8:15 चौतारी भन्ने कार्यक्रम आउँथ्यो।
हो हो।
त्यो 40 साल 42 सालतिर जस्तो लाग्छ मलाई। त्यो बेला जावलाखेलमा महेन्द्र युवालय भन्ने थियो, अहिले त के बनाएछ के अरे। अनि महेन्द्र युवालयमा अहिलेको राप्रपाका नेता कमल थापा नेपाल युवा सङ्घको अध्यक्ष त्यो बेलाको तन्नेरी है। अनि कमल थापाको सक्रियतामा म फेरि यहाँ कुनै पञ्चायत व्यवस्था पक्षधर होइन है, फेरि यो कुरा क्लियर हुनुहोस् है, त्यो पनि होइन है। र कमल थापाको सक्रियतामा के हुन्थ्यो भने महेन्द्र युवालय जावलाखेलमा 3 दिनसम्म भव्य चाहिँ युवा महोत्सव हुन्थ्यो है। त्यहाँ चाहिँ 14 अञ्चलका चाहिँ दोहोरी गायकहरू आउँथे र दुई किसिमको प्रतियोगिता हुन्थ्यो, दोहोरी गीत प्रतियोगिता अञ्चलव्यापी 14 अञ्चलको र लोक नृत्य प्रतियोगिता। त्यसमा त्यो 42 सालतिर हो कि जस्तो लाग्छ मलाई, 41-40 सालतिर कतितिरको एउटा गीत मलाई अझै पनि याद आउँछ, हेर्नुहोस् है, त्यो प्रतियोगितामा फर्स्ट भएको गीत के, त्यो गीत सम्झँदाखेरि मेरो मन रुन्छ अहिले आएर, किनभने त्यस्तो लोक भाकाको संरक्षण भएन के त्यसपछि। जस्तो तपाईँलाई म सुनाउन खोज्छु, मलाई अलिअलि याद भएसम्म त्यो कुन गीत थियो भने मेरो मन रुने गीत, गैरी सरा गैरी सराबमा मायाले भेट भएको गैरी सरा मामा आएको भने यो भाका सम्झिँदाखेरि र त्यो लोक भाका नेपालको सरकारले भनौँ सम्बन्धित निकायले संरक्षण नगरेको देख्दाखेरि मेरो मन रुन्छ, चरक्क मन रुन्छ है। त्यस्तै जस्तो तपाईँ पनि म्याग्दीको भएको कारणले तपाईँलाई याद छ, म्याग्दीको गलेश्वरमा हुने बाला चतुर्दशी जात्रा, चिमखोलाको भूमे जात्रा, पाखापानी झिहीमा हुने भूमि जात्रा जुन 7 दिन 7 रातसम्म लाग्ने जात्रा, बरङ्जाको धुले जात्रा, सिंह तातोपानीको चाहिँ फागु पूर्णिमा जात्रा, भगिमलीको वैशाखी पूर्णिमा जात्रा, बेनी बजारको माघे सङ्क्रान्ति जात्रा, तिज र त्योभन्दा सबैभन्दा ठुलो बागलुङको चैते दसैँ, रामनवमीको चैते दसैँ जात्रामा हामीले सुन्ने गरेको त्यो बेलाको चाहिँ लोकगीत जुन तरुनी तन्देरी लाउरेहरू होइन, केटीहरूले चाहिँ यहाँ चाहिँ रोटी रक्सी बोकेको थुन्सेमा सोलीमा, अनि अगाडि केटाहरू ब्रुक ब्रुक नाच्दै बुम पकुङ पकुङ गर्ने त्यो चाहिँ त्यस्तो त्यो अहिले जुन लोप भयो नि, नेपालको कुनै पनि सरकारले त्यो संरक्षण गरेन नि, त्यो छँदै छैन अहिले। त्यो लोप भएर नेपालको ठेट जुन टिपिकल जुन लोक संस्कृति थियो त्यो लोप भएको देख्दाखेरि सम्झँदाखेरि मेरो आँखाबाट आँसु आउँछ पटक पटक। किन त्यो खालको गीतै अब भएन कि। अब जम्मै यो गान्जा गान्जा मैले भनिहालेँ, म्युजिक हाल्ने सबै हाल्ने अनि सबैले मनपर्ने बनाएर क्यासेट बढी बिक्री गराउन निम्ति त्यो पनि चलन आयो भने तपाईँ खड्ग गुरु जस्तो मान्छेले त जब त्यो नेपालको लोक संस्कृति संरक्षण गर्नुभयो त्यो बाजा हालेको ठिक भन्नुहुन्छ भने नेपालको ठेट लोक संस्कृति संरक्षण गरिदिने कसले भन्ने मेरो यति मात्र प्रश्न हो। र मेरो यो सन्दर्भमा मेरो अब अन्तिम भनाइ के छ भने नेपालको गाउँको मेलापाता, गाउँ गाउँका लागिने जात्राहरूमा लाग्ने जुन गीतहरू जुन थिए त्यो गीत अहिले लोप भएर गएको, सरकारको कुनै पनि निकायले त्यो संरक्षण नगरेको कारणले त्यो लोप भएको सम्झँदाखेरि मेरो आँखाबाट आँसु आउँछ भने जस्तै तपाईँ झन् वरिष्ठ लोकगायकलाई मन खान्न त्यति भनिदिनुहोस् त।
पक्कै पनि यो नेपाली मौलिकता हराएको, सङ्गीतमा मौलिकता हराएको, आफ्नो संस्कृति आफ्नो संस्कार हराउँदै गएको स्थिति देख्दा तपाईँको मात्रै होइन सबैको मुटु चर्किन्छ, छाती चर्किन्छ, सबैको हृदय चाहिँ पग्लिन्छ। अब यो सवालमा पञ्चायतकालमा बरु संरक्षण थियो, अहिले त्यति छैन भन्ने खालको जुन सवाल उठाउनु भयो हो, पञ्चायतकालमा राज्य स्तरबाट चाहिँ जुन एउटा खेलकुद परिषद थियो राज्यको एउटा निकायको रूपमा, त्यो खेलकुद परिषदले दोहोरी गीतलाई पनि एउटा राष्ट्रिय खेलकुदको रूपमा चाहिँ स्वीकार गरेर राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदाखेरि चाहिँ दोहोरी गीतलाई पनि एउटा राष्ट्रिय प्रतियोगिताको रूपमा चाहिँ अञ्चलव्यापी लोकगीतहरू अब दोहोरी गीतको कम्पिटिसनहरू हुन्थे। त्यो एउटा राज्यको तर्फबाट चालिएको एउटा उदाहरणीय कदम थियो, त्यो अत्यन्तै सराहनीय कदम थियो। तर त्यो क्रम चाहिँ कालान्तरमा गएर राज्यले पनि निरन्तर दिन सकेन, निरन्तरता दिन सकेन। अब सायद अब त्यो समय अनुसार परिस्थिति अनुसार त्यो परिवर्तन हुँदै जाँदाखेरि त्यो भएको होला। र त्यति बेला एउटा राष्ट्रिय खेलकुद परिषद अन्तर्गत त्यो खालको भूमिका राज्यले निभाएको भए पनि बजारमा जुन खालको एउटा गीत सङ्गीतका क्यासेटहरू बजारमा बिक्री हुन्थे, त्यति बेला नेपालको क्यासेट पसलहरूमा कहीँ पनि जानुभयो भने तपाईँले नेपाली गीत बजेको पाउनुहुन्न थियो, कमै पाउनुहुन्थ्यो। त्यति बेला प्रायःजसो क्यासेट पसलहरूमा हिन्दी गीतहरू बज्थे, आधुनिक गीतहरू कतै कतै नारायण गोपालका, अरुण थापाका गीतहरू बज्थे, लोकगीतहरू अत्यन्तै कम बज्थे। त्यस्तो स्थिति थियो। र अहिले चाहिँ त्यसको तुलना, त्योसँग त्यो समयसँग तुलना गरेर हेर्दाखेरि अहिले कमसेकम क्यासेट पसलहरूमा, सिडी पसलहरूमा लोकगीत घन्किएका छन्। भलै ती गीतहरू नेपाली लोकगीतहरू भनेर बजे पनि ती गीतहरू अलिकति फरक धारबाट बगेको पाइएको छ। त्यसलाई चाहिँ सच्याउन आवश्यक छ। तर पनि लोकगीत भनेर दोहोरी गीत भनेर बजेका छन्, त्यसलाई पनि हामीले चाहिँ लोकसङ्गीतले एउटा संरक्षण पाएको र लोकसङ्गीतले अलिकति भए पनि र त्यसलाई चाहिँ अलिकति दर्शक श्रोताहरूले पनि कलाकारहरूलाई केही कमी कमजोरी आफ्नो मौलिक सङ्गीतमा केही विकृतिहरू देख्नुभयो भने तपाईँहरूले पनि कलाकारहरूलाई तपाईँहरूको यस्तो खालको कमी कमजोरी देखियो भनेर सचेत गराउने काम चाहिँ दर्शक श्रोताहरूको पनि हो। र हामी कलाकार भनेका एउटा माध्यम मात्रै हौँ र हामीले गर्ने सबै क्रियाकलाप राम्रा नहुन सक्छन् र हामीले गरेका सबै कामहरू चाहिँ पर्याप्त नहुन सक्छन् र सबभन्दा बढी भूमिका चाहिँ दर्शक र श्रोताहरूको हुन्छ यो मौलिकता बचाउने सवालमा। त्यही अनुसार चाहिँ म दर्शकहरूलाई अनुरोध गर्छु।
हुन्छ, धन्यवाद। मैले कुरो बुझेँ तपाईँको भनाइ। र मेरो भनाइ के थियो भने ठेट टिपिकल लोकगीतमा अन्य बाजाहरू मिसाउनुहुन्न। जस्तै कि अब म्याग्दी बागलुङतिरको दोहोरी गीत हो भने मादल र मुरली बरु सिटी बजाइन्छ होइन, डम्फु मात्रै हुनुपर्छ, त्यहाँ हार्मोनियम हाल्न हुन्न, गिटार त झन् छुनै हुन्न भन्ने भनाइ मेरो थियो होइन। जस्तै देउडा बझाङ बाजुरा कैलालीतिरको हो भने देउडा गीतमा देउडा टिपिकल के अरे त्यो देउडा गायकको नाम के कस्तो कस्तो नाम बिर्सेँ, नन्दकिशोरको
देउडा गायकको हाम्रो हुनुहुन्छ नन्दकृष्ण जोशी, नन्दकृष्ण जोशी दाई हुनुहुन्छ, अरू पनि कलाकारहरू हुनुहुन्छ धेरै।
जस्तो उहाँले नन्दकिशोरले जुन गाउनुहुन्छ नि त्यस्तै गीत हुनु पऱ्यो, त्यहाँ अन्य म्युजिकहरू हाल्नु भएन भन्ने मेरो भनाइ हो। त्यस्तै पूर्वतिरको चाहिँ हजुर
एउटा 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 कुरो खेम दाई, अब नन्दकृष्ण दाईको कुरो गर्नुभयो, नन्दकृष्ण दाईले गाएका देउडा गीतहरूमा पनि त्यो बाजाहरू छन्। बाजा भनेको गीतलाई सपोर्ट गर्ने पक्ष हो के।
बुझेँ क्या मैले, तपाईँले नि हाल्नुभएको मेरो भनाइ यति हो, तपाईँलाई आरोप तपाईँले त्यो हालेकै कारणले इभन खड्ग गरुजाले
मैले पनि हालेँ त नि, हालेकै कारणले, हालेकै त्यही बाजा हालेर राम्रो बनाएकै कारण पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका मान्छेले सुनेका छन् नि त।
अरू अरू बुझ्न थाले, सुनेका छन्, मन पारे
अब त्यो बाजा नहालिकन गाएको गीत त तपाईँले मात्रै सुन्ने, तपाईँलाई मात्रै हुन्थ्यो, म्याग्देलीलाई मात्रै हुन्थ्यो, जुन ठाउँको भाका हो त्यही गाउँलाई मात्रै हुन्थ्यो।
मात्रै हुन्थ्यो, अब त्यसैले मात्रै हुन्थ्यो।
त्यसले गर्दा सबैतिरको मान्छेले सुन्नको लागि, बनाउनको, सुन्ने बनाउनको लागि चाहिँ त्यो अलिकति बाजाहरू त प्रयोग गर्नै पर्छ।
मैले बुझेँ कि ल बुझेँ, ल त्यही कुरा लागि मैले तपाईँलाई एज ए दर्शक
अब बाजा र सङ्गीत भनेको जोडेर आउने कुरा हुन्।
मैले बुझेँ त मैले कुरा बुझेँ। मेरो कुरा अब तपाईँ यो कुरामा टुङ्ग्याम यो पोइन्टमा कुरो के भने तपाईँ यहाँनिरको कन्भेन्सनमा आउनुभयो अनि जस्तै कि अब बाल्टिमोरको प्रोग्राममा अब 600 चान्चुन दर्शक थिए भने यहाँनिर पनि त्यति नै थिए।
हजुर।
बाल्टिमोरको प्रोग्राममा हाम्रो डिजे म्युजिक सिस्टममा दिनेश गुरुङजीले चाहिँ अलिक सस्तोमा गरिदिनु भएको थियो होला भने यहाँनिरकोमा म्युजिकको मात्रै 16,000 त्यो के अरे साउन्ड सिस्टममा मात्रै भने त्यहाँ तपाईँले गाउँदाखेरि यहाँनिरको कन्भेन्सनमा दर्शक फेरि अमेरिकाभरिको नेपाली थिए है, त्यहाँ म्याग्दी बागलुङको त उही खेमबाट जस्तो दुई चारजना मात्र पनि थियो होला।
हो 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 हो
अनि मलाई के भने सानो उदाहरण दिन्छु, हाम्रै enepalese.com dcnepal.com Vishwaraj Thapa जो साथी हुनुहुन्छ उहाँको घर पऱ्यो धरान है, धरान धनकुटा भनेको राई लिम्बूको बाहुल्यता भएको ठाउँमा बस्ने मान्छेहरूलाई यो पश्चिमतिरको म्याग्दी बागलुङतिरको दोहोरी गीत मन पर्दैन के जनरली उहाँलाई, तर खड्ग गरुजाको गीत सुनेर यति प्रभावित हुनुभएछ कि हाम्रो विश्वराज थापा धरानका है, र अन्य साथीहरूले पनि मलाई भने कि मलाई अहिलेसम्म दोहोरी मान्छे त्यति मन पर्दैन थियो, खड्ग गरुजाको गीत सुनेपछि मलाई दोहोरी मन पर्न थाल्यो भनेर खुद हाम्रै मित्र पत्रकार मित्र विश्वराज थापाले मलाई भन्नुभएको थियो।
हो, चिन्छु म। हो, हजुर हजुर।
त्यही कारण तपाईँले भन्नुभयो जस्तै अलिअलि त्यहाँ म्युजिक हालिदिएको कारणले नै दोहोरी गीत मन नपर्ने पूर्वतिरका सङ्खुवासभा ओखलढुङ्गा रामेछापतिरका मन परेको हुन् कि त्यो हुनसक्छ। र त्यो खैर त्यो भइहाल्यो है। अब
सबभन्दा ठुलो कुरो त खेम दाई, अब हामी चाहे पूर्वको मेचीका हौँ, चाहे पश्चिम महाकालीका हौँ, चाहे हिमाल तिब्बत के अरे मुस्ताङका हौँ, चाहे तराई मधेसका हौँ, जहाँका भए पनि हामी चाहिँ नेपालभित्रकै नेपाली हौँ। र पश्चिमको देउडा गीत पूर्वको मेचीका मान्छेले सुन्नुपर्छ, गाउनुपर्छ, त्यसलाई चाहिँ आत्मसात पनि गर्नुपर्छ। हिमालको सेब्रु तराईको के अरे बासिन्दाले चाहिँ सुन्नुपर्छ, सम्मान गर्नुपर्छ। यो हामी सबैको जात जातिहरूको आफ्नो आफ्नो मौलिक संस्कृति मिलेर चाहिँ नेपालको समग्र संस्कृति बनेको छ, समग्र देश बनेको छ। त्यसले गर्दाखेरि पूर्वको गीत पश्चिमको गीत भन्ने भन्दा पनि हामी पश्चिमको मान्छेले पनि पूर्वको गीतलाई यो त हाम्रै नेपाली सङ्गीत हो है भन्ने खालको सोच राखेर सम्मान आत्मसात गर्नुपर्ने अवस्था आउँछ। पश्चिमको देउडालाई पनि पूर्वकोले चाहिँ यो त हाम्रै नेपाली, चाहे पूर्व देउडा होस्, चाहे मारुनी होस्, चाहे चाहिँ सिङ्गारू होस्, चाहे जेसुकै होस्, यो त हाम्रै नेपाली सङ्गीत हो है भन्ने भावनाले चाहिँ त्यसलाई आत्मसात गरेर सुन्नुपर्छ। म चाहिँ त्यस कुरामा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
बुझेँ त्यसको लागि धन्यवाद है। अब अन्तिम कुरा के भने हजुर, त्यो तर कस्तो हुन्छ नि कुरो, जस्तै हामी यहाँ अमेरिकामा, यहाँ त जापानको टोकियो जस्तो रियल हुन्न, हङकङ जस्तो रियल हुन्न, यहाँ त गाडीमा है काममा जाने गाडीमा आउने हो। अनि गाडीमा चाहिँ एक्लै हो सधैँ। त्यस चाहिँ हाम्रो साथी भनेकै क्यासेट हो क्या, त्यो गाडीमा क्यासेट हाल्यो, क्यासेट पनि त्यो अडियो पहिलाको अहिले जमाना त्यस्तो गाडी आउने छाड्यो गऱ्यो, त्यो सिडी हालेर त्यो बजाउने, गाडी नोकरीमा जाने आउने त्यो हो।
हजुर हजुर। छैन छैन छैन। सिडी।
अनि म चाहिँ 10 वर्ष अमेरिका आएको 10 वर्षमा बल्ल ग्रिन कार्ड पाएर नेपाल गएँ पोहोर है। अनि कहिले पनि तिनी दोहोरी चक्कर नपाएर, क्यासेट नपाएर अरू अरू गीत आधुनिक गीत बजाउनु परेको थियो गाडीमा। नेपाल गएर मैले यहीँदेखि मनमा सोचेको गरेँ के गरेँ भने नेपालको गीतको क्यासेटको डिस्ट्रिब्युटर के नेपालको सबैभन्दा ठुलो पुरानो पहिलो रञ्जना क्यासेट सेन्टर त्यो हो नि त होइन, अहिले त अरू पनि भयो होला। त्यसको चाहिँ मालिक
रञ्जनाभन्दा पुराना अरू पनि छन्, जस्तै म्युजिक नेपाल भयो, अरू अरू कम्पनीहरू छन्।
हजुर, अनि त्यो रञ्जना क्यासेट सेन्टरको मालिक भगवान श्रेष्ठ म्याग्दीकै राखुका
हजुर, हाम्रो जगदीश श्रेष्ठ, भगवान श्रेष्ठ हुनु।
भगवान श्रेष्ठ मेरो फेरि मित्र परे, मेरै ब्याचको पढेको होइन।
हो हो
अनि भगवान्जीलाई म खोज्दै गएँ, बागबजार अहिले घर बनाएर बस्नुभयो रहेछ। भगवान्जीलाई मैले के भने, ल म यसो यसो हाम्रो अमेरिकामा हाम्रो लाइफस्टाइल यस्तो हुन्छ हेर्नुहोस् भगवान्जी, गाडीमै पुरै लाइफ हो, अनि कहिल्यै चाहिँ नि मलाई मनपर्ने दोहोरी गीत क्यासेट पाइएन हेर्नुहोस्, खालि आधुनिक गीत अलिअलि गाँजन गुन्जन मिसाएको अरू गीत सुनेर 10 वर्ष बित्यो। तपाईँ यत्रो चाहिँ नि रञ्जना क्यासेटको मालिक, मलाई यस्तो क्यासेट दिनुहोस् खडो गोरुजाको त्यो सालै जस्तो ठेट लोक गीत के, त्यहाँ गजाङ माजाङ त्यो अरू म्युजिक त्यो हार्मोनियम सार्मोनियम त्यो गिटार मिसाएको होइन, ठेट दिनुहोस् भने। अनि उहाँले चाहिँ मैले त्यति अनुरोध के गरेको थिएँ, उहाँले फेरि त्यो कपिराइटको कथा हाल्नुभयो, लामो अन्य नेपाल के सङ्घर्ष गरेछु कानुन के लामो स्टोरी हाल्नुभयो, भात खुवाउनु पठाउनु भयो भगवान्जीले।
हो हो हो
अनि खोज्नुपर्छ टाइम लाग्छ भन्नुभयो। भोलि म एयरपोर्ट उड्नुभन्दा अगाडि यत्रो पोगा पठाइदिनु भयो, त्यहाँ चाहिँ 30-35वटा क्यासेट हालिदिनु भएछ। मैले के आशा गरेँ भने अब यहाँ खोल्ने फुर्सद भएन, यहाँ अमेरिका आएर हालेर भगवान्जीले दिएको सब क्यासेट मैले सिद्धाएँ, एउटा गीत त्यो टिपिकल छैन हेर्नुहोस्, जम्मै त्यो गजङ गुजुङ त्यो म्युजिक हालेको, त्यो जम्मै त्यही सबै त्यो मैले भने जस्तो भाकालाई अर्कै बनाएको के, त्यस्तो मात्रै पाएँ भन्ने एउटा एज ए दर्शक तपाईँलाई मैले जानकारी गराएको मात्रै हो। तपाईँले जसुकै जसुकै भए पनि हाम्रो इच्छा त्यस्तो हुन्छ के दर्शकको, पप मन पर्नेलाई पपै मात्र मनपर्छ, पप गीत दोहोरी भनेपछि झ्याउ लाग्छ उनीहरूलाई होइन।
हो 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 हो
हामी लोकगीत मन पर्ला लोकगीत त्यो मनपर्छ।
हो
तपाईँको सालैजोमा 3 थोरै गीत छन्, तपाईँको त्यो दुईवटा जति मात्रै मनपर्छ मलाई, अरू मन पर्दैन फेरि त्यस्तो के।
हो
त्यसैले त्यो एउटा अनुरोध मात्रै गरेको या एज ए दर्शक। अब एउटा गीत नि मैले एउटा यो मेरो आइफोनमा एउटा गीत सेभ गरेको छु, कहाँबाट पाएको नि मैले बिर्सेँ है।
हजुर हजुर।
यो गीत कुन जिल्लाको भन्ने कुरो मैले कतिलाई सोधेँ, इभन हाम्रो वरिष्ठ लोकगायक महावाणिज्य दूत आदरणीय प्रेमचन्द्र महतज्यूलाई पनि सोधेँ मैले है। सिरफुला सालैजो गीत छ, यो म्याग्दीको होइन हेर्नुहोस्, यो तनहुँ लमजुङ सुमजुङ कतितिर हो कि भन्ने मेरो डाउट। अब तपाईँ त लोकगीतको राजा, तपाईँले पनि पत्ता लगाउन सकेन भने यो मैले कहिल्यै पत्ता लगाउन सक्दिनँ, पहिला अलिकति सुनिदिनुहोस् है।
राजा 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 त होइन नभन्नुहोस्। हजुर हजुर हजुर,
अनि यो कुन जिल्लाको हो त्यति मात्रै भन्नु, एरिया मात्रै भने पनि हुन्छ है त।
सक्दो प्रयास गर्छु। मैले थाहा पाएँ यो।
भन्नुहोस्, यहाँ सुनाउँ न यार, हाम्रो दर्शकहरूलाई सुनाइदिनु। हजुर ल भन्नु, यो गीत कहाँको होला, कुन भेगको होला?
यो मैले झट्टै मेलोडी सुन्दाखेरि यसको केटाको जुन उठान हेर्दा र सुन्दा र केटीको जुन रहनी सुन्दाखेरि यो स्याङ्जाको
ए
ठाडो भाका हुनुपर्छ।
अच्छा,
किनभने यस्तै यस्तै गीत लिएर आउनुहुन्थ्यो हाम्रो स्याङ्जाको एकजना कलाकार साथी हुनुहुन्थ्यो पुरानो धेरै पहिला, बेलबहादुर गुरुङ भन्ने। उहाँ कहाँ हुनुहुन्छ अहिले, स्याङ्जातिरै हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँ पुरानो गायक हो। उहाँले गाएको र जस्तै हाम्रो अरू स्याङ्जाकै दिदीबहिनीहरू जस्तै यहीँ अहिले यहीँ बाल्टिमोरमा पनि हुनुहुन्छ डोलमाया गुरुङ
डोलमाया गुरुङ।
भन्ने, अनि बासमती गुरुङ, उहाँका साथीहरू उहाँका समकालीन साथीहरूले चाहिँ रेडियो नेपालमा हाम्रो त्यो लोकगीत कम्पिटिसन हुँदाखेरि त्यति बेला रेडियो नेपालमा लिएर आएर गीत गाएको मैले याद आयो। यस्तै खालको मेलोडीहरू गाउनु भएको थियो। र मैले पनि स्याङ्जाकै साले के अरे ठाडो भाकाहरू मैले पनि गाएको छु, दुई चारवटा स्याङ्जाकै कलाकार भाइ बहिनीहरूले गाउने मौका दिनुभएको छ। र मलाई चाहिँ त्यो हेर्दाखेरि चाहिँ स्याङ्जाली ठाडो भाका जस्तो लाग्यो।
ए ठिक छ। युक्त गुरुङ पनि स्याङ्जाको घर, युक्त गुरुङ तनहुँतिर हो के अरे, लमजुङ तनहुँतिर।
होइन, उहाँको लमजुङ हो, पछि चितवन।
यो कुरो मैले युक्त गुरुङलाई किन सम्झेँ भने परार साल हाम्रो नरबहादुर विशी पनि आउनुभएको थियो, उहाँलाई पनि मैले भनेको थिएँ, त्यही रिक्वेस्ट तपाईँलाई पनि गर्छु, सानो रिक्वेस्ट के।
हो।
हाम्रा वरिष्ठ लोकगायक महावाणिज्य प्रेमराजा महतज्यू जुन यहाँ बाल्टिमोरमा हुनुहुन्छ, उहाँलाई मैले पटक पटक भनेको कुरा उहाँले कति सम्झिन सक्नु भनेको उहाँले बिर्सिनुभयो त्यत्रो वर्ष अगाडिको कुरो है। त्यो कुरो के भने प्रेमराजा महत अहिले नेपाल सरकारले अमेरिकाको लागि चाहिँ महावाणिज्य पद पाउनुभयो, त्यति माथि पुग्नुभयो, हाम्रो बधाई छ होइन। त्यो उहाँले त्यो पद पाउनुको ब्याकग्राउन्ड के हो भने उहाँको लोक तपाईँ जस्तै लोकगीत हो के होइन। उहाँको जुन यो लोकगीतको क्षेत्रमा जुन उहाँको प्रतिभा थियो त्यसले चिनिनु भएको थियो, सबैले चिन्थे, अनि नेपाल सरकारले त्यो पद दियो होइन। उहाँको ब्याकग्राउन्ड त्यो हो भने उहाँलाई त्यो स्थानमा पुर्याउनुमा त्यो गीतले ठुलो सहयोग गरेको छ कि भने उहाँको फेरि त्यो गीतको जुन सुरुको स्टेज छ नि, पानको पात, सिमसिमे पानीमा, यी गीतहरूको त्योभन्दा अझ अगाडि अगाडि त्यति बेला सिमसिमे पानीमा गीत बनाउँदाखेरि रेडियो नेपालमा साथ दिने प्रेमराजा महतलाई साथ दिने मान्छेहरू फेरि हाम्रै म्याग्दीका छन्।
हो।
मलाई याद छ कि त्यो बेला मैले क्याम्पस पढ्थेँ, जस्तो कि विमल शेरचन, अनि दिलकुमारी गौचन, अनि दरबाङको हाम्रो भीमेन्द्र जैनज्यूको छोरी सरला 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 गौचन, यस्ता यस्ता कलाकारहरू हुन् के।
सरला गौचन।
अनि उहाँहरूले साथ दिएर त्यो ग्रुपमा उहाँहरूले गाएर त्यो गीतले चाहिँ चर्चा हुन पाएर प्रेमराजा महत अहिले त्यति माथि पुग्नु भएको हो है। र प्रेमराजा महतज्यूलाई मैले पटक पटक के भने तपाईँको यो सिमसिमे पानीमा पानको पात गीतहरूमा यो म्याग्दीका यो फल्ना फल्ना हुन् के, तपाईँलाई सहयोग गर्ने भन्छु, उहाँले पटक्कै सम्झिन सक्नुहुन्न, किन त्यो धेरै वर्ष अगाडि 20-25 वर्ष 25 वर्ष अगाडि कुरो पऱ्यो होइन। अनि परार नेवार विषय आउँदाखेरि तपाईँले यो कुरो भनिदिनुहोस् त प्रेमराजा महतलाई भनेर भने प्रेमराजा महतले माइकबाटै भन्नुभयो एक दिन कार्यक्रममै है। र माइकबाट भनेपछि पनि फेरि बिर्सनु भएको छ के प्रेमराजा महतज्यूले। उहाँलाई इनिसियल स्टेजमा सहयोग गरेका ती कलाकारहरू जो अब गीत गाउनु छोड्यो, त्यो नामै आएन अहिले, विमल शेरचन, दिलकुमारी गौचन, सरला शेरचनको नाम आउँछ, अहिले आउँदैन नि, केटीहरू बिहा भए बसे बच्चा पाए होइन, त्यस्तो हो कि। त्यसैले यदि तपाईँलाई त्यो याद छ भने प्रेमराजा महतज्यूलाई के याद दिलाइदिनु म अनुरोध गर्छु भने प्रेमराजा महतले गाएको गीत सिमसिमे पानीमा यी गीतहरूमा तपाईँलाई साथ दिने जुन टिम मेम्बरहरू हुन्छन्, युक्त गुरुङ लगायत होइन, बबर कार्की लगायत साथ दिनेमा चाहिँ र अन्य त्यो जस्तो कि चाइना जिन हो, चाइना जिन हो,
यो बमबहादुर कार्कीको गीत हो।
म्याग्दीको दिलकुमारीले गाएको गीत हो यो।
हो, त्यो होइन, मैले सुनेको चाहिँ बमबहादुर कार्कीले, तर सङ्कलन चाहिँ म्याग्दीबाटै गर्नुभएको, सङ्कलन म्याग्दीबाट गर्नुभएको।
तपाईँ कसो बन्द भन्नुहुन्छ? म्याग्दीबाट आएको। र त्यो बेला तपाईँलाई मैले अघि नै उठाएको कुरा के भने म फेरि एक गीत पनि क्लियर गर्न चाहन्छु है। बमबहादुर कार्की चाहिँ उहाँहरूको टिमले कसरी गाएको छ भने रेडियो नेपालमा चाइना जिन हो, चाइना जिन हो भन् यो पाराले गाएको छ, राइट? तपाईँले गराउनु भनेको यही हो कि अहिलेको दोहोरी कलाकारहरूले। तर मेरो भनाइ अझै पनि के छ भने त्यसको ठेट भाका के हो भने म्याग्दीमा हामीले गाएको थियौँ, चाइना जिन हो बहिनी नबोल्ने कुनै किन हो, यो हो रियल ठेट टिपिकल गाउँको मेला पाता जात्रामा गाइने गीत यो। अनि यो किसिमको चाहिँ संरक्षण गर्नुहोस् भन्ने मेरो अनुरोध थियो। तपाईँले त्यो चाइना जिनो भन्नेलाई चाइना जिन हो अनि यो जुन भाका बिगारियो नि त्यो ठिक भन्नुभयो तपाईँले। तपाईँसित म आज सकिनँ हजुर है।
मैले ठिक भनेको छैन, मैले ठिक भनेको छैन।
ल
त्यो कस्तो भने तपाईँले जुन मेलापातमा गाउने र हाम्रो बमबहादुर कार्कीले गाएको चाहिँ जुन फरक छुट्याउनु भयो, त्यहाँनिर फरक के छ भने तपाईँले मेलापातमा गाउने यसरी गाइन्थ्यो भन्नेमा चाहिँ ढिलो छ, त्यो बिटिङको हिसाबले, टाइमिङको हिसाबले त्यो ढिलो छ।
ठेट ठेट छ नि त्यहाँ।
बमबहादुर कार्कीले गाएको अलिकति फास्ट, बिटिङमा फास्ट छ, त्यसले गर्दाखेरि फरक सुन्नेको मात्र हो, मेलोडी त उही हो, मेलोडी हो, लय भनेको त्यही हो।
मेलोडी भने के रे त्यो पनि थाहा छैन।
लय एउटै हो, त्यो बिटिङमा मात्रै फरक हो।
ल ल हजुर, अब तपाईँसँग यति भलाकुसारी गर्नु पाइयो, धन्यवाद। अब अन्तिममा हाम्रो enepalese.com र dcnepal.com का अहिले हेरेर बसिरहनुभएका संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खड्ग गुरुजीको तर्फबाट केही दुई शब्द केही छ भने भन्नु न हजुर।
डिसी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाललाई माया गर्ने, नेपाली कला, नेपाली संस्कृति, नेपाली सङ्गीत र नेपाली कलाकारहरूलाई माया गर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, म एउटा मौलिक लोकसङ्गीत, नेपालको पहिचान, नेपालको चिनारी बोकेको लोकसङ्गीत, एउटा राष्ट्रलाई चिनाउने विभिन्न खालका आफ्नै मौलिक खालका निधिहरू हुन्छन् र त्यो विभिन्न निधिहरूमध्ये एउटा महत्त्वपूर्ण र एउटा गर्विलो निधि भनेको लोकसङ्गीत हो। लोकसङ्गीतले राष्ट्रको पहिचान गराउँछ, चिनारी दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अमेरिका लगायत विश्वको कुनै पनि देशमा हुनुहुन्छ, तपाईँहरूलाई नुनको भारा ती देशहरूप्रति छ, तर तपाईँहरूको जन्मको भारा नेपालप्रति नै छ। तपाईँहरूको पुर्ख्यौली भनेको नेपाल नै हो। नेपाल आमाले जन्म दिनुभयो र तपाईँहरूले जीवन पाउनुभयो र आफ्नो आफ्नो हैसियत अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार विभिन्न खालका देशहरूमा गएर आफ्नो आफ्नो हैसियत बनाउनु भएको छ, बस्नु भएको छ, आफ्नो आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ, जीवन निर्वाह गर्नुभएको छ। त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँहरू जहाँ जुन अवस्थामा भए पनि आफ्नो जन्मभूमि, मातृभूमिको जिम्मेवारी के हो, मैले आफ्नो जन्मभूमिप्रति मैले निभाउनु पर्ने जिम्मेदारी के हो, त्यो पनि तपाईँहरूले बढी ख्याल गरिदिनु होला। ख्याल गरिराख्नु भएको छ, नेपाली कला सङ्गीतलाई माया गरिराख्नु भएकै छ। त्यसैले नै हामी कलाकारहरू अहिले देश विदेशमा गएर आफ्नो सङ्गीत, आफ्नो कला प्रस्तुत गर्न पाएका छौँ। तपाईँहरूको विदेश बसाइको कारणले गर्दाखेरि आफ्नो देश छोडेर विदेशमा कोही पनि नेपाली जान्छ भने त्यो आफैमा सुखद कुरा होइन, त्यो पक्कै पनि त्यो दुःखद कुरा हो। तर पनि आफ्नो देश छोडेर विदेशमा बसे पनि आफ्नो मौलिकताप्रति तपाईँहरूको जुन खालको अभिरुचि, झुकाव र सद्भाव र समर्पण छ, त्यही कारणले गर्दाखेरि हामी नेपालीहरू अहिले पनि हामी नेपाली हौँ भनेर गर्व गर्न पाएका छौँ र हामी पनि कलाकारको रूपमा चाहिँ तपाईँहरूको अगाडि आएर उपस्थित भएर आफ्नो कला र सङ्गीतलाई चाहिँ प्रस्तुत गर्न पाएका छौँ। यही खालको गतिविधि, यही खालको सद्भाव, यही खालको सम्मान भाव तपाईँहरूमा सधैँभरि रहिरहोस्। नेपालप्रति तपाईँहरूको जिम्मेदारी अझै बलियो रूपमा चाहिँ प्रस्तुत गर्दै जानुहोस्। यही अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हुन्छ, के अरे खड्ग गुरुजी, अब जानुभन्दा अगाडि अब यसो अब यत्रो दोहोरीको तपाईँ त अब चर्चित गायक बन्नु नेपालको, एक टुक्रा यसो एउटा गीत गाइदिनु न, तपाईँ जुन भए नि हुन्छ, ठेट है फेरि तपाईँकै गीत अरू चाहिएन हामीलाई, तपाईँकै खड्ग गुरुजीको गीत चाहिएछ हामीलाई, एक टुक्रा मात्रै।
मेरै गीत गाउँ कि? धन्यवाद खेम दाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र एउटा कलाकारको नाताले म पनि त्यति ठुलो कलाकार होइन, यो क्षेत्रमा सङ्घर्ष गर्दैछु, सिक्दैछु। मभन्दा अग्रज कलाकारहरूबाट मैले निर्देश, एउटा प्रेरणा पाएँ, हौसला पाएँ र यो क्षेत्रमा लागेँ। र मेरो मार्गदर्शक भनेका मभन्दा अग्रज कलाकारहरू नै हो। उहाँहरूले खनेको, उहाँहरूले खोस्रेको बाटो पछ्याउँदै म पनि यही सङ्गीतमा लागेको छु। त्यसैले गर्दाखेरि म आफ्नो गीत प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ अग्रज कलाकारहरूप्रति जो जीवित हुनुहुन्छ, जो स्वर्गीय भइसक्नुभयो, उहाँहरूप्रति चाहिँ सम्मान भाव प्रकट गर्दै चाहिँ मेरो साङ्गीतिक जीवनमा सबभन्दा ठुलो छाप छोड्न सफल एकजना वरिष्ठ गायक, नेपालको मौलिक सङ्गीतलाई चाहिँ मौलिक सङ्गीतको मार्फत नेपालको भावना, नेपालको कथा व्यथा पोख्नुहुने हाम्रो झलकमान गन्धर्व, उहाँ सबै लोक सङ्गीतकर्मी कलाकारहरूको आदर्श व्यक्ति हुनुहुन्छ र मेरो पनि आदर्श व्यक्ति हुनुहुन्छ। उहाँप्रति सम्मान प्रकट गर्दै उहाँले गाएको एउटा गीत छ, आमाले सोध्लिन् खोइ छोरा भन्लिन्, रजहै खुल्यो भनिदिए, बाबाले सोध्लान् खै छोरा भन्लान्, रणजित छ भनिदिए। यो गीत सम्झिँदै उहाँले नै गाएको अर्को के अरे गीत छ, तानसेन घमाइलो जता निर्माया उतै रमाइलो। यो गीत म छोटो प्रस्तुत गर्न चाहन्छु। हे आकाशैमा जुनको भाइ चतुर, पहिले माया अहिलेको सतुर, तानसेन घमाइलो। आकाशैमा जुनको भाइ चतुर, पहिले माया अहिलेको सतुर, तानसेन घमाइलो। जता निर्माया उतै रमाइलो, जता निर्माया उतै रमाइलो। हजुर, यो झलकमान गन्धर्वलाई मैले सम्मान गरेँ र खेम दाइले चाहिँ मेरो आफ्नै गीत भन्नुभएको छ। मेरो आफ्नै गीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु र मैले धेरै गीतहरू गाएँ। भन्छन् आफूले जन्माएका बच्चाहरू सबै राम्रा हुन्छन्, सबै प्यारा हुन्छन् र मैले गाएँ, जति पनि गीत गाएँ त्यो मेरो लागि चाहिँ सबै प्यारो छन्, सबै राम्रा छन्। तर दर्शकहरूको रोजाइमा कतिपय गीतहरू पर्या होलान्, कतिपय परेनन् होला, त्यो आफ्नो ठाउँमा छ। र मलाई खड्ग गर्बुजा एउटा कलाकार हो है, लोकगायक हो भनेर चाहिँ केही सङ्ख्यामा दर्शक, केही सङ्ख्याका दर्शकहरूले चिन्नुको एउटा कारण चाहिँ सालैजो गीत हो। र जुन सालैजो गीत नेपालको मौलिक सङ्गीत मध्येमा एउटा सङ्गीत हो र जुन लोकप्रिय भइसकेको सङ्गीत हो। र पछिल्लो समयमा आएर मैले 2053 सालमा एउटा पानी खायो बाघैले भन्ने एउटा सालैजो रेकर्ड गरेँ र त्यो रेकर्ड गरिसकेपछि चाहिँ त्यसले अप्रत्याशित रूपमा चाहिँ त्यसले दर्शकहरूको, श्रोताहरूको माया पायो र पुनर्जीवन पाउने मौका पायो। र सँगसँगै नयाँ कलाकार भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो गाउँमा गाउने, आफ्नो आफ्नो क्षेत्रमा गाउने सालैजोहरू ल्याउनु भयो, रेकर्ड गराउनु भयो, बजारमा ल्याउनु भयो। एक प्रकारले अहिले नेपाल अधिराज्यभरि चाहिँ सालैजो भन्ने भाकाले पुनर्जीवन पाउने मौका पाएको छ। यो तपाईँ हामी सबै नेपालीहरूको लागि र सबै कलाकारहरूको लागि खुसीको कुरा हो। र त्यही एउटा पुरानो सालैजो जसमा मलाई महिलामा स्वरमा साथ दिनुभएको थियो मेरै श्रीमती मिना गर्बुजा र बागलुङको कलाकार बहिनी निता पुन मगर, उहाँहरूको अनुपस्थितिमा म त्यो सालैजो चाहिँ प्रस्तुत गर्न चाहन्छु। सालैजो भन्ने बित्तिकै त्यहाँ महिलाको स्वर अनिवार्य हुन्छ, महिलाको स्वर बिना सालैजो गीत बन्न सक्दैन र त्यो गाउनु पनि सकिँदैन। तैपनि उहाँहरूको अभावमै भए पनि म अनुपस्थितिमा म छोटो एउटा टुक्का। त्यो रानी वनको तिरतिरे धारो सालैजो, पानी खायो बाघैले, पानी खायो बाघैले। गीतै र गाउन स्वरैमा छैन सालैजो, घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। हा हो माया ख्याल होइन साँचो सालैजो, घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया। हजुर, मेरो यो लोकगीत मेरो मात्रै होइन, मैले गाएका सबै गीतहरू दर्शक श्रोताहरूको सबैको सामूहिक गीत हो। त्यसैले यही रूपमा चाहिँ यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने अनुरोध गर्दै म फेरि पनि मलाई अमेरिकामा निम्त्याउने सम्पूर्ण जसले मलाई भूमिका खेल्नुभयो उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म अमेरिकामा आएपछि मेरो व्यवस्थापन गर्नुहुने मेरो भेना दलबहादुर रोका मगर र उहाँका सम्पूर्ण परिवारलाई म आभार धन्यवाद दिन चाहन्छु। र जसले मलाई सहयोग गर्नुभयो संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले, सामूहिक हिसाबले, जसले मलाई जुन जुन ठाउँबाट जे जे खालको सहयोग पुर्याउनु भयो त्यसको लागि यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब यो जानकारीको लागि मात्रै हाम्रो यो enepalese.com र dcnepal.com का दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकामा विशेष गरी यो बाल्टिमोर क्षेत्रमा जुन नेपाली जनघनत्व छ त्यहाँ चाहिँ हुने बिहा व्रतन, भोज भतेर, पार्टी, पिकनिक र कुनै सांस्कृतिक कार्यक्रमहरूमा अन्तिममा चाहिँ जस्तै सांस्कृतिक कार्यक्रम गऱ्यो लास्टमा डिजे लगाइदिए जस्तै अहिले कस्तो भइसकेको छ भने यो एरियामा अमेरिकामा अरू गीत बजा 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 पार्टीहरूमा लास्टमा चाहिँ भर्खर खड्ग रोजाले गाउनुभएको यही गीत हो मैले अघि भनेको। अहिले म्युजिक नभएपछि अलि खल्लो हुँदैछ हेर्नुहोस् है।
हो, त्यही भएर मैले म्युजिक चाहिन्छ भनेको त।
म्युजिक भएपछि यो गीतमा हेर्नुहोस् जम्मै नाच्छन् हेर्नुहोस् है। लोकगीत दोहोरी गीत मन नपार्ने साथीहरू पनि नाच्छन्, हाम्रा साथीहरूको श्रीमतीहरू बच्चा बच्ची जम्मै गरेर लास्टमा चाहिँ कुनै पनि बिहा व्रतन पार्टीहरूमा भोज भतेरमा खड्ग गरुजाको यो गीतको क्यासेट लगाएर एक झप्का त्यो गीतमा जम्मै ननाचेसम्म त्यो पार्टी नै सकिन्न, त्यस्तो भएको छ अहिले।
हजुर हजुर, तपाईँको यो भनाइमा म के थप्छु भने दाइ, हो हामी 21औँ शताब्दीमा छौँ।
त्यसैले हजुर
यो स्वतन्त्र जमाना, स्वतन्त्र युगमा हामीले आफूले मनले लागेको चाहेको खानेकुरा खानु पाउनुपर्छ, आफूले मन लागेको लुगा लाउनुपर्छ, आफूले चाहेको सङ्गीत सुन्न पाउनुपर्छ। हामी सबै कुरामा स्वतन्त्र छौँ। तर हामी नेपाली भइसकेपछि नेपालप्रतिको र नेपालीपनप्रतिको आफ्नो जिम्मेवारी चाहिँ बोध हुनैपर्छ। र हो, तपाईँ हिन्दी गीत सुन्नुहोस्, हिन्दी गीत बजाउनुहोस्, हिन्दी गीतमा नाच्नुहोस्, अङ्ग्रेजी गीतमा नाच्नुहोस्, चाहे जुनसुकै गीतमा नाच्नुहोस्, अरू गीत सङ्गीतलाई जसरी माया गर्नुभएको छ त्यसै गरी नै नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस्। र अर्को कुरो दाइले खड्ग गर्बुजा खड्ग गर्बुजा भन्नुभयो, म अनुरोध गर्न चाहन्छु, मेरै गीत सुन्नुपर्छ भन्ने छैन, मेरै गीतमा नाच्नुपर्छ भन्ने छैन। चाहे जोसुकैको कलाकारको गीत सुन्नुहोस्, नाच्नुहोस्, तर नेपाली लोक सङ्गीतलाई चाहिँ माया गर्नुहोस्। लोक सङ्गीतमा लागेका कलाकारहरूको जसको गीत भए पनि सुन्न सक्नुहुन्छ, तपाईँहरूले नाच्न सक्नुहुन्छ। मौलिकतालाई ख्याल गरिदिनुहोस्, अलिकति आफ्नोपनलाई ख्याल गरिदिनुहोस्, त्यही हो मेरो अनुरोध।
ल धन्यवाद है त, यो डिसी नेपालको लागि यति टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मेरो तर्फबाट दृश्य नेपाल लगायत खेम भट्ट छन्, लगायत हाम्रो क्यामेराम्यान भाइ आनन्द दास र समग्र दृश्य नेपाल परिवारप्रति आभार प्रकट गर्न चाहन्छु कि मेरो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो र कुरा गर्दै जाने क्रममा, बोल्दै जाने क्रममा कोही कहीँ कसैको भावना विपरीत मैले बोलेको भए माफी चाहन्छु, त्यसको लागि म माफी चाहन्छु।
आनन्द भाइ, आनन्द दास। अनि न्युयोर्कमा तपाईँको कार्यक्रम चाहिँ कति भन्नुभयो?
मेरो सेप्टेम्बर 7 तारिकमा छ न्युयोर्कमा। तपाईँहरूको यो व्यस्त समय छ, मलाई थाहा छ, तर पनि अनुकूल मिल्छ भने तपाईँहरूले अमेरिकामा जति पनि पसिना बगाउनु भएको छ, ती पसिनाले नेपालको माटो सिन्चित भएको छ।
सेप्टेम्बर 7
सेप्टेम्बर 7 तारिक एक दिन चाहिँ नेपाली लोक सङ्गीतलाई सङ्गीतको लागि पसिना बगाइदिनुहोस्, आउनुहोस् न्युयोर्कमा, हामी रमाउँ, सबै मिलेर आफ्नो लोक सङ्गीतलाई बचाउँ, माया गरौँ, त्यही अनुरोध गर्न चाहन्छु।
न्युयोर्क। अब बाल्टिमोरमा तपाईँले कार्यक्रम प्रस्तुत गर्नुभयो, भव्य 600-700 मान्छे, अब क्यालिफोर्निया गर्नुभयो, अब न्युयोर्कमा 7 तारिकमा भनेपछि त्यसपछि तपाईँ नेपाल फर्कनुहुन्छ?
हजुर हजुर, नेक्स्ट सेप्टेम्बर 14 तारिकमा म नेपाल फर्किन्छु।
सेप्टेम्बर 14 नेपाल उड्नुहुन्छ।
हजुर हजुर हस् हस्, धन्यवाद धन्यवाद।
ल त हस् हस् है त, बेला मौका भेट भयो, धन्यवाद, thank you, हस् नमस्ते।